आज हामी गाई र भैँसीहरूमा लाग्ने झिँगा नियन्त्रण कसरी गर्न सकिन्छ, सिधा तपाईहरुलाई झिँगा नियन्त्रण गर्ने विधिका विषयमा जानकारी दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले घरेलु विधिका विषयमा मैले जानकारी गराउँदा धेरै कृषकले कमेन्ट गर्नुभएको छ झिँगा नियन्त्रण भएन भनेर। सकेसम्म चाहिँ कुनै पनि विषादीको प्रयोग नगरिकन घरेलु विधिबाटै झिँगा नियन्त्रण गर्न चाहिँ पशुपालनका लागि फलदायी हुने गर्छ। तर कहिलेकाहीँ घरेलु विधिबाट पनि नियन्त्रण गर्न नसक्दाखेरि पशु स्वास्थ्यको क्षेत्रमा झिँगा नियन्त्रण गर्नका लागि के कस्तो विषादीहरू, दबाईहरू, औषधिहरू छन् त त्यो विषयमा पनि चर्चा गर्छौँ र कसरी नियन्त्रण गर्ने भन्ने विषयमा कम खर्चमा सुरक्षित हिसाबले कसरी प्रयोग गर्ने भन्ने विधिका विषयमा पनि छलफल गर्छौँ। म सुरुमा देखाउन चाहन्छु यो टिकआउट भन्ने एउटा चाहिँ विषादी तपाईहरुले देखिराख्नु भएको छ, जसमा चाहिँ साइपरमेथिन टेनिसी हुन्छ। तपाईले अहिले पनि प्रयोग गरिरहेको यो टिकआउट चाहिँ प्रयोग गरिरहेको हुनसक्छ। यसलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ साथीहरू? यो के हो? यो विषादी हो जसले चाहिँ गाई, भैँसी, बाख्राहरूमा लाग्ने किर्ना, जुम्रा, उप्याँ नियन्त्रण गर्न सँगसँगै मच्छर र झिँगाहरू समेत भगाउनका लागि काम गर्छ। तर यो प्रयोग गर्दै गर्दा खाने चिजमा, आँखामा, नाकमा, मुखमा परेको खण्डमा चाहिँ पशुवस्तुलाई पोइजन पनि लाग्न सक्छ। यो टिकआउट भन्ने विषादी जुन छ साथीहरू, तपाईहरुले सस्तो हिसाबले लामो समयसम्म काम गरोस् भन्नका लागि तपाईहरुले भेटनरी औषधि पसलबाट टिकआउट भन्ने विषादी किनेर ल्याउनुपर्छ। किनेर ल्याइसके पछाडि साथीहरू तपाईहरुले सँगसँगै कालो खालको फिनेल पनि किनेर ल्याउन सक्नुहुन्छ। एउटा चाहिँ साथीहरू कालो फिनेल तपाईले किनेर ल्याइसके पछाडि कालो फिनेलको गन्धमा चाहिँ यो विषको गन्ध पनि कम भएर जान्छ। तपाईले 1 लिटर पानी बराबर 5 देखि 10 ml कालो फिनेल, त्यसमा 1 ml देखि 2 ml यो टिकआउट वा साइपरमेथिन टेनिसीको जो चाहिँ भेटनरी औषधि पसलमा पाउने विषादी हुन्छ, त्यसलाई 1 ml देखि 2 ml मिसाउने र 1 लिटर पानीमा राम्रोसँग फिट्ने वा घोल्ने गर्नुपर्छ साथीहरू। यो घोलिसके पछाडि साथीहरू तपाईहरुले बजारमा फेरि यस्तो खालको चाहिँ पम्प लाउने अथवा स्प्रे गर्ने स्प्रेयर पनि तपाईले पाउनुहुन्छ। यो सँगसँगै तपाईहरुले सस्तोमा खोज्नुभयो भने यस्तो खालको बोतलमा लगाउने स्प्रे पनि पाउनुहुन्छ। यो स्प्रेमा चाहिँ तपाईले लगाएर राख्ने र तपाईले चाहिँ पशुवस्तुहरूको आँखामा, मुखमा र खानेकुरामा नपारिकन जिउमा वा पछाडिको भागमा, विशेष गरी गोठको वरिपरिको भागमा र फोहोर मैला भएको ठाउँमा चाहिँ यसरी स्प्रे गर्नुभयो भने झिँगा नियन्त्रण गर्न सक्नुहुन्छ। साथीहरू यो त भयो फिनेलमा तपाईले टिकआउटलाई प्रयोग गरेर झिँगा नियन्त्रण गर्ने विधिका विषयमा जानकारी। साथीहरू तपाईहरुले यही टिकआउटलाई फेरि अर्को एउटा विधिबाट प्रयोग गर्न सक्नुहुन्छ। तपाईसँग घरमा भएको तोरीको तेल 1-2 घुटुन तोरीको तेल एउटा बटुकामा लाउने र 8-10 थोप्पा जति टिकआउटको झोललाई पनि त्यही तेलमा राम्रोसँग मिसाउने। मिसाइसके पछाडि साथीहरू तपाईहरुले यसलाई चाहिँ गाई भैँसीको जुरोमा, डढाल्नुको भागमा, पछाडिको खुट्टाको भागहरूमा चाहिँ दल्नुभयो भने झिँगाहरू नियन्त्रण भएर जान्छन्। साथीहरू तपाईले अहिलेसम्म के गर्दै हुनुहुन्थ्यो? घरेलु विधि अपनाउँदा नियन्त्रण भयो कि भएन? यो प्रयोग गरिसके पछाडि कस्तो हुन्छ साथीहरू? भिडियो हेरिसके पछाडि कमेन्ट गर्नुहोला। तपाईलाई भिडियो मन परेमा लाइक, कमेन्ट र यो भिडियो तपाईँ जस्तै कृषकको जानकारीका लागि सेयर गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।